भगवान गौतम बुद्धको पवित्र नाम लिएर आफूलाई लिटल बुद्ध एवं तपस्वी बताउने बाराका रामबहादुर बम्जन अन्तत एक दोषी ठहरिसकेका छन्। तर बम्जन अपराधी हो भन्ने सर्वत्र चर्चा हुँदा हुँदै पनि उनलाई भगवान मान्नेहरुको लहर भने ठुलै छ। उनका अन्धभक्तहरू कति छन् भन्ने कुरा उनको गिरफ्तारपछि बुधबार सीआईबी परिसरमा जम्मा भएका उनका समर्थकको बाक्लो उपस्थितिले नै प्रमाणित गरिसकेको छ। तपस्वीको भेष धारण गरेका बम्जनका विषयमा अनेकन कुरा आए पनि उनका समर्थकले उनलाई अझै भगवानकै रूपमा हेर्दै आएका छन्। सीआईबी परिसरमा भेला भएका समर्थकहरू धेरै बोल्न नचाहे पनि आफ्नो भगवानको साक्षात दर्शन गर्न आएको बताउँदै थिए। उनीहरूले बम्जनलाई आश्रम फिर्ताका लागि प्रहरीमा सक्दो दबाब दिएका थिए। पूर्व राज्यमन्त्री समेत रहेकी यशोदा लामा समेत बम्जनलाई भेट्न सीआईबी कार्यालयमा पुगेकी थिइन्। उनले बम्जनका बारेमा गलत प्रचार गरिएको भन्दै उनको बचाउ गरेकी छिन्। बम्जनलाई भेटेपछि पत्रकारसँग कुरा गर्दै पूर्व राज्यमन्त्री लामा भन्छिन्, कानुनलाई सम्मान गर्दै उहाँ अदालतमा हाजिर भएको भए पनि हुने हो, तर त्यसो भएन, बरु आफूहरूले नै बम्जनलाई अदालतमा उपस्थित गराउँदछौँ भन्दा प्रहरीले आफै अदालतमा उपस्थित गराउने बताएको उनले सुनाइन्। सर्वसाधारणदेखि लगेर उच्च पदस्थका व्यक्ति नै बम्जनका भक्तजन छन्। आखिर को हुन् त बम्जन? कसरी अन्तर्राष्ट्रिय स्तरसम्म यिनकै भक्तहरू भए? आउनुहोस् यसैका बारेमा चर्चा गरौँ। रामबहादुर बम्जन भन्ने यी व्यक्तिको असली नाम रामलाल बम्जन हो। उनी बाराको निजगढ नगरपालिका वडा नम्बर 12 मा 2046 साल चैत्र 26 गते जन्मिएका हुन्। 2071 सालमा नागरिकता लिएका उनले 5 कक्षासम्म पढेका छन्। त्यसपछि विक्रमसम्म 2061 सालमा उनी बाराको जंगलमा केही पनि नखाइकन एक ठुलो पिपलको बोटमुनि तपस्या गरेको भन्दै एकाएक चर्चामा आए। 16 वर्षीय बम्जनले बारा स्थित एक जंगलमा ध्यान गर्न सुरु गरेका थिए। सेतो रङको पातलो कपडा लगाएका उनको शरीर स्थिर थियो, आँखा बन्द थियो भने उनी ध्यानमा लीन थिए। सुरुमा आसपासका स्थानीयवासी उनलाई हेर्न बाराको वनमा गएका थिए भने त्यसपछिका केही वर्षहरूमा अन्य देशका तीर्थयात्री पनि उनलाई हेर्न आउने गरेका थिए। उनी वनमा ध्यानमा बसेको एउटा तस्बिर सोही वर्ष निकै प्रसिद्ध हुन सफल भयो। उक्त तस्बिरले नेपालमा मात्र नभएर विश्वका प्रमुख सञ्चार गृहको समेत ध्यान केन्द्रित गर्न सफल भएको थियो। अनुयायीहरूको दाबी अनुसार 10 महिनासम्म उनी बिरलै हिँड्थे, पिउँथे, खान्थे वा हिँडडुल गर्ने गर्दथे। हजारौं मानिसहरूले एक युवकलाई घन्टौं, दिन वा महिनौसम्म गतिहीन भएको हेर्नका लागि उक्त स्थानमा आउने गरेका थिए। उनलाई हेर्न जाने मानिसले उनी ऐतिहासिक बौद्ध गौतम बुद्धका अवतार हुन् भनी विश्वास गरेका छन्। त्यसपछि विक्रमसम्म 2062 साल फागुन 27 गतेका दिन उनी एकाएक हराएका थिए। त्यसबेला बम्जनले आफू 6 वर्षमा फर्किने आश्वासन दिएको केही पत्रकारहरूले उल्लेख गरेका थिए। त्यसपछि विक्रमसम्म 2064 को साउनमा काठमाडौँबाट करिब 160 किलोमिटर दक्षिणमा रहेको नेपालको हलोरी जंगलमा अनुयायीहरूको एक विशाल भिडलाई सम्बोधन गर्ने क्रममा उनी पुनः देखा परेका थिए। र त्यसको 2 वर्षपछि विक्रमसम्म 2066 सालमा बम्जनमाथि 17 जना गाउँलेको समूहमाथि आक्रमण गरेको आरोपमा अनुसन्धान गरिएको थियो। तर गाउँलेले भने उनीहरू आक्रमण गर्न नभई उनीहरू त्यहाँ तरकारी खोज्नका लागि गएको बताएका थिए। त्यसबेला बम्जनले हातपात गर्ने प्रयास गरेपछि मात्र उनीहरू विरुद्ध हातपातमा उत्रिएका थिए। पीडितहरूका अनुसार 3 घण्टासम्म बम्जनले उनीहरूको टाउको र ढाडमा बन्चरोको बिडले हिर्काउँदा एक पीडित गम्भीर घाइते समेत हुन पुगेको समाचार पनि त्यसबेला बाहिरिएको थियो। यहीबाट सुरु भएको थियो बम्जनको विवादित यात्रा। त्यस समयमा बम्जनको एउटा प्रवचन रेकर्ड गर्ने क्रममा 5 जना पत्रकारमाथि आक्रमण गर्नुका साथै उनीहरूको क्यामेरा पनि नष्ट गरिदिएका थिए। बुद्धको अवतार भनेर प्रचार गरिएका तपस्वी एकाएक हराउने, स्थान परिवर्तन गर्दै हिँड्ने र महिलासँगको हिचमिचमा रमाउने आफ्ना समर्थक र अनुयायीहरू बीचमा नै फोटो निम्त्याएर आफूलाई निर्विवाद बनाउनबाट चुक्दै गए। आफूलाई बुद्धभन्दा ठूलो महासम्बोधि बताउन थालेपछि क्रमशः विवादको घेरामा तानिन थाले। त्यसपछि विक्रमसम्म 2075 सालमा बम्जनमाथि 18 वर्षीय भिक्षुणीलाई 2 वर्षसम्म पटक पटक बलात्कार गरेको आरोप लाग्नुका साथै विक्रमसम्म 2076 सालमा पनि बम्जनका विभिन्न आश्रमबाट 4 जना भक्तजन हराएको गुनासो आएपछि अनुसन्धान सुरु गरिएको थियो।
2076 सालमै आश्रममा उनले आफूमाथि यौन शोषण गरेको भन्दै उनी विरुद्ध एक बालिकाको उजुरी समेत परेको थियो। बम्जनलाई सर्लाही जिल्ला अदालतबाट 2076 साल माघ 23मा पक्राउ आदेश जारी भएको थियो। 2076 साल माघ 24 गते जिल्ला प्रहरी कार्यालयले पक्राउ पुर्जी जारी गरे पनि उनी फेला पर्न सकेका थिएनन्। विगत 4 वर्षदेखि प्रहरीले उनको खोज तलास गरिरहेको थियो। त्यही क्रममा प्रहरीले उनलाई मंगलबार काठमाडौँको बुढा नीलकण्ठबाट समातेको हो। तर उदेक लाग्दो कुरा के छ भने आफूलाई जोगी एवं लिटल बुद्ध बताउने बम्जनका साथबाट 3 करोड 37 लाख भन्दा बढी नगद फेला परेको छ। उनका साथबाट विभिन्न 17 देशका करिब 30 लाख बराबर विदेशी मुद्रा समेत बरामद भएको छ। सीआईबीका अनुसार बम्जन बस्ने घरबाट 17 देशका मुद्रा र 3 करोड 3 लाख 75 हजार नेपाली रुपैयाँ बरामद भएको छ। बम्जनले व्यक्तिगत प्रयोजनका लागि मात्रै 14वटा मोबाइल बोक्ने गरेको सीआईबीले जनाएको छ। यति मात्र होइन, बम्जनसँग 3वटा मोटरसाइकल र एउटा टोयोटा हाइलक्स गाडी रहेको पनि पाइएको छ। उनका साथबाट 5वटा आइप्याड, 2वटा ल्यापटप, 20वटा पेनड्राइभ र 2वटा मेमोरी कार्ड र भोइस रेकर्डर समेत बरामद भएको छ। त्यस्तै 5 करोडको गाडी किन्नका लागि उनले धुम्बाराईको एउटा कम्पनीलाई 3 करोड रुपैयाँ पेस्की बुझाइसकेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बताएको छ। तर बम्जनको सम्पत्तिको स्रोत भने खुलेको छैन। आफूलाई लिटल बुद्ध बताउने बम्जन बुद्धका सामान्य मान्यता विपरीत धन सम्पत्तिको मोहमा लिप्त भएको यहीबाट प्रष्ट देखिन्छ।